मन चञ्चले,
हाँ
मन चञ्चले, मेरो पारा यस्तै छ।
हाँ हाँ
मन चञ्चले, मेरो पारा यस्तै छ।
यस्तै छ।
जति पढाए नि रिजल्ट त्यस्तै छ। मेरी मायालाई शिरबन्दी, मेरी मायालाई शिरबन्दी, जिपा जति नराम्री भए नि साह्रै घमण्डी।
हाँ।
नमस्कार कक्षा, I am psycho है। म पागलै भइसकेँ, म त बौलाएँ नि, मेरो त फुत्कियो, म त पुरै फुत्किसकेँ यार। म साइको भइसकेँ भण्डारी, म साइको भइसकेँ।
अनि के भयो त तपाईँलाई?
हे बाबु तिमी आफै सोच न, 12-15 वर्ष म आफै पढ्नलाई स्कुल गएँ, 12-15 वर्ष पढाउनलाई स्कुल गइसकेँ, अनि 25-30 वर्ष स्कुल जाँदा को साइको हुने?
अँ अँ अँ
त्यही माथि यो जेनजी आन्दोलन भइसकेपछि त राम राम, ल यहाँ पनि जेनजी विद्यार्थी रहेछन्।
अँ
यो जेनजी विद्यार्थी त साइको बनाइसके।
किन?
के भयो हौ?
अहिले त म पढाउने कम रनिङमा बढी भइसके। सबै स्कुलमा जेनजी विद्यार्थी छन् है।
अँ
ल यो मास्टर बुढो भयो, यसलाई कुदा भन्छन्, अब कुद्नै पर्यो। कस्तो जमाना आयो हाम्रो पालामा त ए पढ नानी हो, पढ बाबु हो भन्न पाइन्थ्यो नि त।
अँ
अहिले त पढ बाबु नानी हो भन्यो, कस्तो टक्सिक मास्टर हो भन्छन्। हात चाहिँ यस्तै हो नानी जतिखेर नि, हात चाहिँ यस्तै।
हो।
अस्ति एउटा खाली खुट्टा आयो, खाली खुट्टै आयो।
अँ
ए बाबु किन खाली खुट्टा आएको भनेको, सर हजुरले नै भने आएन हिजो, स्कुल भनेको त मन्दिर हो, अनि मन्दिरमा जुत्ता लाएर आउने हो भने। हो यस्ता विद्यार्थीलाई म धान्न सक्दिनँ, एउटा नयाँ मास्टर ल्याउनु पर्यो भनेको, हामीलाई त मास्टर त प्रत्यक्ष कार्यकारी चाहिन्छ भनेर उडाए। स्कुलको जेन्जीले त ठिकै छ, घरको जेन्जी छ एउटा छोरो, पागल बनाउँछ त्यसले।
अँ अँ
अब हामी देशलाई भ्रष्टाचार मुक्त बनाउने हो भन्छ, मेरै कोटाको गोजीको पैसा चोर्छ। ड्याड अब तपाईँ बुढो हुनुभयो, अब म घर चलाउँछु भन्छ।
अँ अँ
चलाउँछस् मुला घर, यत्रो दुःख पसिनाले बनाएको घर हो, भुइँचालोले त चलाउन सकेन, त मुलाले चलाउँछ? अन्त म चलाउँछु, म त नेपालै बनाउने हो भन्छ।
अँ
ए मुला नेपाल कसरी बनाउँछ तँलाई थाहा छ भनेको, थाहा छ नि, एउटा A4 साइजको पेपर एउटा पेन्सिल भयो नि म बनाइदिन्छु भन्छ। त्यसले कसरी देश बनाउँछ? बिहान 10 बजी सुत्छ त्यो।
अँ
ए बाबु छिटो उठ्न भनेको न्याप हान्नु छ भन्छ।
अँ
के न्याप हो यो बाबु भनेको, स्न्याप रे।
अँ।
फेरि निन्द्रामा नि यस्तै दिन्छ है। ल है हजुर, मेरो त हालखबर यस्तो छ, तपाईँहरूको कस्तो छ? चुनाव पछिको एउटा राम्रो भनेको, सर तपाईँ पनि चुनावमा उठ्नु है भन्दै थिए। म चुनावमा उठ्दिनँ, मलाई यो चुनाव मन पर्दैन, मास्टर कोटाबाट समानुपातिकमा हाल्छ भने हाल हो।
आशा चाहिँ छ है।
अनि तपाईँ पुरा समानुपातिकमा हाल भन्दै ज्वागल पुग्नु भएको थियो त हिजो।
फेरि
अनि
हे बाबु पुगे नि त, अब बुढो भयो तपाईँ हुँदैन भनेर पठाइदिए नि।
त्यो
तिम्रो केही चल्छ भने भन न, जता पनि हजुर भन्दै जान्छौ त। अब खासमा यो मास्टर यतातिर किन आयो भनेर सोच्नु भयो होला, भण्डारीलाई पिट्न आएको भनौँ भने पशुलाई नपिट्नु भन्छन्।
मलाई कहाँ पशु भने त नि? अनि
बाबु यो जता खान पाइन्छ जता चर्न पाइन्छ त्यतै जाने पशु नै हो बाबु।
दामी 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 दामी।
खासमा भण्डारीलाई पनि मैले पढाएको, अब पढाएको त के भन्नु, जहिले भएर पौडी खेल्न जान्थ्यो।
अँ अँ
तर दुःखको कुरो के भन्दा पौडी खेलेर जहिले बाँचेर आउँथ्यो यो। यति ज्याद्रो मान्छे हो कि भण्डारी, भण्डारीलाई तल बगाएर माथिको जाँदा माथि भेटिन्थ्यो। अब तल बगाएर माथिको जाँदा माथि भेटिने मान्छे गुन्डुमा भेटिने कुन ठुलो कुरो भयो? माथि गुन्डुबाट बगाइदिएको तल ज्वागलमा भेटिएछ फेरि। खासमा मैले धेरै विद्यार्थी पढाएको छु, तपाईँहरूले नाम सुनेका विद्यार्थी पढाएको छु मैले।
को कसलाई?
ल निकोलस भुसाललाई मैले पढाएको।
कस्तो ध्या तर अब पढ्न आयो भर्ना गरेर त नपढाउनु त।
अँ
अब निकोलस भुसाललाई मैले पढाएको है, अनि ऊ बेलामा मैले पढाउँदाखेरि हरियो वन नेपालको धन भनेर पढाएको, उसले त अहिले त देशै गरिब बनाइदियो, हरियो परियो सबै सकेर कालोतिर लागेछ अहिले त।
अँ अँ अँ
तर मेरो एकदमै राम्रो विद्यार्थी हो है, मैले जे भन्यो त्यही मान्थ्यो है निकोलस। फेरि बाबु चरेस खाए पनि हरेस खानुहुन्न भन्थ्यो, हस् भनेर चरेस खान थालेछ।
अँ
कति ज्ञानी विद्यार्थीले अन्त ऊ बेलामा नि बङ्क हानेर मामा घरै जान्थ्यो, अहिले पनि बङ्क हानेर मामा घरै जान्छ। अब मैले एउटा जिन्दगीमा गरेको गल्ती भनेको चाहिँ के हो भन्दा केपी ओलीलाई पनि मैले पढाएँ।
ला हो र।
ल हो नि त, ऊ बेलामा बाबु ठुलो भएर के गर्छौ भनेको सर म त देशै खान्छु भन्थ्यो, मजाले देशै खायो, चियामा चोपेरै खायो। अब के गर्ने, यस्ता विद्यार्थी पढाइयो अहिले। ऊ राम राम, नमस्कार है सबैजना।
सर नमस्ते, नमस्ते सर, नमस्ते।
कस्तो दिन आयो नि, मेरो आफ्नै विद्यार्थीलाई नमस्कार हजुर भन्नु पर्यो। बल्छी बाबुलाई पनि मैले पढाएको हो।
अँ
अब बल्छी बाबु त के कुरा गर्नु, बाबु तिमीलाई चाहिँ अङ्ग्रेजी सजिलो लाग्छ कि नेपाली भन्यो, दुइटै गाह्रो लाग्छ सर भन्थ्यो।
अँ
तिमीलाई के सजिलो लाग्छ त भन्दा माछा मार्न सर भन्थ्यो।
अँ
माछै मात्र दिमागमा घुमाएर हिँड्थ्यो, होमवर्क गर्थेन।
अँ अँ
बाबु कुखुरा बन भन्यो, सर बरु मलाई बकुल्ला बनाउनु न माछा मार्न काम लाग्छ भन्थ्यो।
ए तेरिका।
अब यो अनुहारलाई मैले कसरी बकुल्ला बनाइदिने?
आयो।
ए मार्यो मलाई, मार्यो मलाई।
बाबु काग भन्छौ काग। अनि बाबु हात थाप भन्यो, सर लट्ठीले पिट्न त पिट्नु तर अलि बिस्तारै पिट्नु है, यो त बल्छीको टाँगो बनाउनु काम लाग्छ भन्थ्यो। माछा बाहेक केही थिएन यो मान्छेको दिमाग। बाबु तिम्रो फेभरेट ठाउँ कहाँ भन्दा माछा पोखरी भन्थ्यो। तर फटा रहेछ नि यो मान्छे त, उसलाई मनपर्ने ठाउँ माछा पोखरी बस्छ वनस्थलीमा।
कसरी?
यस्तो फटा मान्छे अहिलेसम्मै फटै भइरह्यो है, अहिलेसम्म फटा भइरह्यो। उहाँ हल्का रमाइलो भन्छ, अनि रमाइलो चाहिँ थोप्पो पनि नबनाउने बाबु। यहाँ कस्तो भइरहेछ नि, मास्टरको कुरो बल्छीलाई नराम्रो लाग्ने, बल्छीको कुरो मास्टरलाई नराम्रो लाग्ने भइरहेछ है।
अँ अँ
त्यही भएर त अहिले फिल्ममा देख्दिनँ नि मास्टरलाई। बाबु अहिले मेरो नाम पनि राजु हो भने नि पिट्छ यो मान्छेले मलाई। अब जसलाई जो मन परे पनि नपरे पनि, जसलाई मन नपरे पनि, यसले उसलाई मन नपराए पनि, उसले उसलाई मन नपराए पनि, खासमा के कुरो भइरहेछ भने त्यो सन्तोष थापा भन्नेले पुकुलाई मन पराएर हैरान छ रे
हो र।
नानी। अब यो कुरा काट्ने यो समाजै यस्तो छ, कुरा काट भण्डारीकै कति कुरा काट्छन्, दिपाको कति, हामीले त काट्दैनौँ, अरूले काट्छन् नि त। तर कुरा काट्दै गर्छन्, केही छैन, कुरा काट्छन्, भोलि यसले लैजाला उसले लैजाला, उसँग बिहा होला, केही चिन्ता नगर, भोलि सन्तोष थापा छ ढुक्क लान्छ त्यसले है।
अँ अँ
त्यही माथि मलाई गोर्खाली मनपर्छ पनि।
महाकसम टोपी खोलिदिउँ कि क्या हो? ल माघे गते फिल्म आउँदैछ गोबर गणेश, सबैजना गएर हेरिदिनु होला। नमस्कार है हजुर।
नमस्कार हजुर।
हजुरको अब बुढोलाई पनि खास मैले पढायो, अब भनौँ भने तपाईँले मलाई मार्नुहुन्छ होला, तैँले पढाएर मेरो बुढो माग्ने भयो भन्नुहुन्छ होला। माफ गरिदिनु है हजुर। फिल्म कस्तो बनाएको छ?
फिल्म एकदम राम्रो बनाएछ।
फिल्म राम्रो बनाएको छ?
हजुर।
यो कुरा कसैलाई नभन्नु नि फेरि
सबैलाई भन्ने हो नि यो त।
हुनु।
सबैलाई भन्नु नि फेरि।
ल शुभकामना छ। लो बल्छीले माछा ल्याउला भनेको त भ्यागुता लिएर आएछ त।
सर उहाँ त पदम तामाङजी हो के?
पदम तामाङजी हो। ए मैले चिने बाबु, कपाल काटेर आइज भने आधी मात्र काटेर आउने बाबु होइन, तिमी भ्यागुतै हो बाबु,
कसरी?
तर कुवाबाट निस्केको भ्यागुतो हो बाबु।
तिमी संसार खान्छौ है। एकदम शुभकामना छ। ल गोबर गणेशलाई पनि शुभकामना छ।
ल ल सर, हस् सर, गुरुबा।
हस्, मैले यो जुनीमा सकिनँ, अर्को जुनीमा चाहिँ बकुल्लै बनाइन्छु है बाबु।